रिलिजको तेस्रो दिनमा फर्की फर्की र पुजार सार्की बीच विस्फोटक व्यापारमा प्रतिस्पर्धा भइरहेको छ। जेठ 10 गतेबाट रिलिजमा आएका दुई नेपाली फिल्म फर्की फर्की र पुजार सार्कीले आक्रामक व्यापारलाई आज निरन्तरता दिइरहेको छन्। रिलिजको तेस्रो दिनमा बिहानैबाट दर्शकको उच्च अकुपेन्सी हलमा रहेको छ। माध्याह्नपछि सोमा चाहिँ दर्शकको 100% अकुपेन्सी हलमा देखिएको छ। यी दुवै फिल्मका लागि दर्शकको उच्च साथ पाउँदा पनि कलाकारहरू पनि हलहलमा पुगिरहेका छन्। फिल्म फर्की फर्कीका नायक अनमोल केसी, नायिका जसिता गुरुङ र आज तेस्रो दिनमा पनि हलमा पुगिरहेका छन्। दर्शकको उत्कृष्ट प्रतिक्रिया पाउँदा पनि अनमोल र जसिताको खुसी देखिएका छन्। यो फिल्मले शनिबार देशभरकै हलमा विस्फोटक व्यापार गर्दा निर्देशक सुयोग गुरुङ, निर्माता रोहित अधिकारी खुसी देखिएका छन्। दर्शकले समेत फिल्मलाई निकै मन पराएपछि यसको टिमले दर्शकसँगै बसेर सेलिब्रेसन गरिरहेको छ। यता बिहिबारदेखि नै रिलिजमा आएका फिल्म पुजार सार्कीको पनि आक्रामक व्यापार बिहानैबाट देखिएको छ। फिल्मका मुख्य नायक प्रदीप खड्का, दुई नायिका अञ्जना बराइली, आर्यन सिग्देल र साथमा हलमा पुगिरहेको छन् र उनले दर्शकको वर्ड अफ माउथ र बलियो रहेकोले आगामी दिनमा पनि फिल्मले राम्रो व्यापार गर्ने विश्वास गरे। शनिबार चाहिँ बिहान भक्तपुरको चाहिँ क्युभ्याक्स हलमा नायक अनमोल केसी, प्रदीप खड्का नै पुगेको छन् र आज दुईजना पनि भेटभाट भएको छ। यो वर्ष लागेपछि नेपाली फिल्मले निरन्तरता रूपमा चाहिँ सुखद व्यापार गरिरहेको छ। यसैबीचमा बिहिबारबाट रिलिजमा आएका दुई फिल्मको लागि व्यापारले उत्साह झनै बढाएको छ। स्टार कास्टका रूपमा कारण चर्चामा रहेका फिल्म पुजार सार्कीका यही बिहिबार बुद्ध जयन्तीबाट प्रदर्शनमा आएको थियो र आए र एकातिर स्टार कास्ट र निर्देशक र अर्कोतिर ट्रेलरले बढाएको हाइपका कारण फिल्मले बक्स अफिसमा आक्रामक व्यापार गर्ने प्रक्षेपण गरिएको थियो र भयो पनि। यसैबीचमा सोमबारबाट फिल्मका लागि अग्रिम टिकट बुकिङ सुरु भएको छ। फिल्मले देशभरका मल्टिप्लेक्सहरूमा उत्साहजनक सो प्राप्त गरेका छन्। देशैका चाहिँ सबैभन्दा ठुलो मल्टिप्लेक्सले चेन क्युपिएक्स र आफ्नो देशभरको स्टेसनमा कुल चाहिँ 85 सो र काठमाडौँ उपत्यकामा चाहिँ 27 सो, मसफलमा 31 सो बाँडेका छन्। दोस्रो ठुलो मल्टिप्लेक्समा चेन आइआईले कुल चाहिँ 12 सो उपलब्ध गराएका छन् भने यता वान सिनेमामा नयाँ बानेश्वर र कालीमाटीमा हल गरी 9 सोज दिएको छन्। त्यसै गरी काठमाडौँको लागि बिग म्युजिक, सिडिओ वा सिनेमाज र बिआरआई म्युजिकको लागि सामानमा 5-5 सो र क्युफेक्समा 7 सो बाँडेका छन्। अन्य केही हलमा बुकिङ र खुला बाँकी रहेको छ। उपत्यका बाहिर पोखरा, चितवन, धरान र विराटनगर, नेपालगञ्ज क्षेत्रका हलमा पनि फिल्मले राम्रो सो चाहिँ प्राप्त गरेको छ। यसरी चाहिँ हेर्दा फिल्मले देशभरका मल्टिप्लेक्स हलमा मात्र 150 भन्दा बढी चाहिँ सो पाएको देखिन्छन्। सोका अनुसार बुकिङ पनि राम्रो भए पनि फिल्मको लागि ओपनिङ आक्रामक हुने भएको छ। फिल्मलाई राष्ट्रिय अवार्ड विजेता दिनेश राउतले निर्देशन गरेका हुन् भने प्रसाद र प्रकाश जस्तो अब्बल कोटीको लागि फिल्ममा दिएका उनीप्रति दर्शकको एउटा चाहिँ तापका र ठूलो अपेक्षा राखेको छन्। त्यसको प्रभाव फिल्मको लागि व्यापारमा देखिन सक्नेछ भने पहिलो पटक 3 स्टार अभिनेता आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह एकसाथ देखिएको र उनीहरूको स्टारडमको लागि फाइदा पनि फिल्ममा हुने देखिन्छ। फिल्मले जातीय विभेद विरुद्धका लागि 3 पात्रले गर्ने सङ्घर्षको कथा बनेको छ। पछिल्लो समयमा फिल्मको अञ्जना बराइली, परीक्षा लिम्बू, मोहन निरौला, लोकेन्द्र लेखक र सुभाष गजुरेल, विद्या कार्की र तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रामन पराजुली, राजेश चाहिँ विशारुल लगायतका पनि अभिनय रहेको छ। विकास सुवेदीको लागि लेखनमा रहेको यो फिल्मलाई सङ्गीतकार समेत रहेका सुभाष भूषालले निर्माण गरेका हुन्। राजेश श्रेष्ठको लागि डिपिओमा रहेका फिल्मलाई भारत रेग्मीले सम्पादन गरेको छन्। गायक सुजन चोपडाको लोकप्रिय गीत चाहिँ घुमी घुमीमा अभिनय गरेपछि चर्चामा आएका अभिनेत्री अञ्जना बराइलीले महापुरुषबाट फिल्मलाई डेब्यू गरेको मौका पाइन्। अब उनको लागि दोस्रो फिल्मलाई पुजार सार्कीको जेठ 10 गतेबाट बुद्ध जयन्तीबाट सार्वजनिक प्रदर्शनमा आउने तयारीमा रहेको छ। दुवै फिल्ममा उनी चाहिँ अडिसनबाट छानिएकी हुन् भने पुजार सार्कीको अडिसनमा भने क्यारेक्टरको लागि रहेको छ। गत वर्ष तिहारको लागि माहौलमा निर्देशक चाहिँ दिनेश राउतले अञ्जना इन्स्टाग्राम चाहिँ सन्देश लेख्दै मोबाइल नम्बर मागेको छन्। अञ्जनाले आफ्नो नम्बर दिएपछि दिनेश र अञ्जना बीचको कुराकानी भएको थियो र घुमी घुमी गीतमा चाहिँ अञ्जनाले गरेका अभिनय हेरेर दिनेश फिल्ममा चाहिँ उनलाई कास्ट गर्ने चाहिँ सोच बनाएको कुरा अगाडि बढाएका थिए। त्यसपछि अञ्जनाले पनि फिल्मको लागि मैया पात्रका लागि अडिसन दिएको छन्। पछिल्लो समयमा फिल्मका लागि मैले दुई पटक लुक्स स्टेट वा टेस्ट गरेको थिएँ। महापुरुष र अडिसनमा दिएको अडिसनमा चाहिँ दिनका लागि मलाई केही गाह्रो भएन र तर पहिलो लुक्समा स्टेटमा चाहिँ क्यारेक्टरको टोन बढी चाहिँ डार्क भएको भन्ने कुरापछि दोस्रोमा चाहिँ लुक्स स्टेट वा टेस्टमा पास भएपछि फिल्म चाहिँ जोडिएको छन्। अञ्जना स्मरण गर्छिन् र फिल्मले जोडिनुभन्दा अघि नै कौशी थिएटरमा चाहिँ एक महिनाको अभिनय कक्षा पनि लिइसकेको थिइन्। फिल्ममा अञ्जनाको जोडीको रूपमा अभिनेता आर्यन सिग्देल आर्यनका लागि क्रस हुन्। फिल्मका लागि आफ्नै क्रसको जोडी बन्न पाउँदा उनी निकै खुसी देखेको छन्। उनलाई डर पनि उत्तिकै थियो, तर फिल्मको लागि काम गर्दा आर्यनको सहयोगी र सरल व्यवहारले गर्दा उनी नतमस्तक भइन्। धेरै पटक टेक वा खाँदा पनि उनलाई आर्यनले झर्को नमानिकन यस्तो भइरहन्छ भनेर डाँटस दिने गरेका थिए। उनी सम्झिन्छन्, मैले धेरै फिल्ममा चाहिँ काम गरेको छैन, त्यसपछि यो फरक चाहिँ विधाको लागि मजबुत भएपछि आफ्नो चरित्रलाई अझ मजबुत कसरी बनाउने भन्ने डर हुन्छ। आज मेरो जोडी मभन्दा अग्रज हुनुहुन्छ। आर्यन दाईले तिमीलाई मसँग अभिनय गर्दा गाह्रो भइरहेको छ भन्ने भन्नु भन्दा मलाई थप ऊर्जा प्राप्त हुन्छ। सिनियर स्टार वा यति सरल हुन्छ होला भन्ने मेरो कल्पना समेत थिएन, उनले भनेका छन्। फिल्ममा उनले कथित तल्लो र जात सार्कीको लागि युवतीको लागि भूमिका निभाएका छन्। उनी ब्राह्मणको छोरा आर्यन सिग्देलसँग प्रेम सम्बन्धमा परेको हुन्छन्, तर समाजले पनि यो सम्बन्ध स्वीकार गर्दैन। यसको आफू पीडित चरित्रमा रहेका अञ्जना बुझाइरहेको छन्। उनी भन्छन्, म समाजबाट दबिएको पीडित र त्यसमाथि चाहिँ पुजारसँगको लागि सम्बन्धमा कारण समाजले नै बहिष्कार गरेपछि झन पीडित चरित्र छु। जातले गर्दा प्रेम सम्बन्धमा दबिएका र छोरी मान्छे चाहिँ भइसकेपछि कति कुरासँग सामना गर्नुपर्छ भन्ने आफ्नो चरित्रले पनि देखाउने उनको जिकिर रहेको छ। तर उनले वर्कसपको लागि बेलामा स्क्रिप्ट पढ्दा आफ्नो चरित्र यसरी चाहिँ दबिएको छ भनेर चिन्ता लागेको रहेछ। यस्तो चरित्रमा दिएको उनलाई हलका लागि रिस उठ्ने गरेको थियो, तर त्यसैले उनले लेखक चाहिँ विकास सुवेदीलाई बारम्बार प्रश्न गरिरहेका थिइन्। त्यो पात्रले बोल्नुपर्ने ठाउँमा बोल्दैन, अति भएपछि जो बोल्छ नि म विकास दाईलाई चाहिँ यही कुरा भनिरहन्थेँ, धेरै बोल्यो भने अत्था हुन्छ भन्ला भनेर सोध्थ्यो। यही भएर मेरो चाहिँ पात्रले सम्बन्ध निभाउनको लागि आफूभन्दा ठुलो जात भनिएका मान्छेसँग चाहिँ गरेको सङ्घर्षको असाध्यै गाह्रो थियो। मैले बुझ्दा त्यो पात्रले अनुभव गरिरहेका हुँदा मलाई एकदमै गाह्रो भएको थियो, उनी सुनाएको छन्। पछिल्लो समयमा अवसर पाउँदा काम गरेर देखाउन सक्छु भन्ने प्रमाणित आफूले पुजार सार्कीबाट गरेको उनको दाबी छ। अञ्जना अवसरले पायो भने काम गरेर देखाउँछिन् भन्ने कुरालाई पनि मैले पुजार सार्कीबाट प्रमाणित गरेकी छु। उनी भन्छन्, मेरो हकमा महापुरुष पुजार सार्कीको मेरो पात्र एकदमै फरक रहेको छ। फरक परिवेश र फरक चरित्र भएकोले दर्शकले मलाई माया गर्नुहुन्छ भन्ने विश्वस्त रहेको छ, उनले भन्छन्।